छुट्टीमा आउनुभएको रहेछ भने रेशम राणा ब्रदर चाहिँ अहिले पनि दुबईमै हुनुहुँदो रहेछ। रेशम राणा ब्रदर चाहिँ एकदम बिग फ्यान, लाटागाडा फ्रेस हाउसको डाई हार्ट फ्यान पनि भनेर। वनस्पति घिचाको यस्तै नै हुनुहुन्छ। हुन्छ, छाला बाक्कुला आउँछ क्या दिदी यिनीहरूको फेरि। उठ्नै हिरोनी विश्व सुन्दरी जस्तो त रहेनछ त्यति दिदी। ल गरौँ यो तिनवटालाई नि अब 35,000, 36,000, 37,000, 38,000 भन्दाखेरि पनि के भन्नु, 40,000 दिन्छु। कास्टिङ गर्छ भाले उताबाट हुँदैन हुँदैन हुन्छ, पोथी अलिकति थप्नु नि भन्छ फेरि केटी।
भाले पनि छ।
भाले पनि अहिले मुन्टेको थियो, उता हिँड्नु आँटेको अरे, ढिलो भइसक्यो भन्दै थियो उहाँ। उसको
भाले पनि आइपुगेछ।
अँ। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तै चाहिँ टु पिपल हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ हामीलाई गुवाबारीदेखि मासतिर छठी टारमा ढुङ्ग्री पनि सकेछौँ होइन। अब छठी टार आउँदै गर्दा चाहिँ हाम्रो मामा छेउघरे मामा माइला मामा चाहिँ माछा मार्नुको लागि जानुभएको रहेछ। मामाले नै हाँडी घोप्टे लुक्स हान्नु आउनु बबाल चमाचम ब्युटिफुलै छ भान्जा भनेर हिजो हाँडी घोप्टे भुसुने केराबारीतिर मुद्दा मिलाउनु जाँदै गर्दा चाहिँ 17 सिटे हेलिकप्टर रोकाएर पनि मामाले भोलि चाहिँ मुन्टिनु है भन्नुभएको थियो। अब अहिले म मुन्टेको ठ्याक्कै हाम्रो मामा चाहिँ माछा मार्नुको लागि खोलातिर जानुभएको रहेछ होइन। अनि यहाँ माइजूलाई सोद्धाखेरि चाहिँ हाँडी घोप्टे अलिक तलतिरपट्टि हो भन्ने खालको पनि कुरा गरिदिनु भयो। यो चाहिँ गुवाबारीको पश्चिमपट्टिको भाग छठी टार भन्छ, एकदम लभली ठाउँ पनि छ है। अस्ति मैले यहाँ मासतिरबाट पनि चमाचम ब्युटिफुल लभली सुपर हिट 32 लक्षण युक्त विश्व सुन्दरी जस्तै नि हाँडी घोप्टे नि 16,000 प्लस 1 केजी अदुवामा मुद्दा मिलाएर पनि लगेको यो पछाडिपट्टि देखिरहेको झन्डा भएको हाउसबाट भने अलिक परतिरपट्टि पनि 15,000 बोक्सी जस्तो अनुहार परेको राति लिएर गएको होइन। अब हामी चाहिँ अपाङ्ग भवन तलतिर यही बाटो सिधा तल जानुपर्छ। अब त्यतातिर पनि जाउँ होइन, टु पिपल छ अरे। अब मुद्दा त मिलाउनु पऱ्यो, लेटाङ बस्ती जबरजस्ती यहाँ मुन्टिसकेपछि मुद्दा नमिलाई हुँदैन। घाम पनि लाग्यो, 11 पनि बजिसक्यो, भोक पनि लागेको छ सर। र अब त्यहाँ मुद्दा मिलाएर चाहिँ अनि खाना खान जाने। फेरि खेरुवातिर पनि मैका सुर्नी बहिनी राम काजीको मिसेसले पनि हाँडी घोप्टे लुक्स हान्नु मुन्टिनु भन्नुभएको छ। हामी त्यता पनि जानुपर्छ है साथीहरू। ल साथीहरू, अब छठी टारलाई पनि छोडेर हामी सर उतातिर जाउँ। बबाले छ हाँडी घोप्टे। यहाँ चाहिँ होइन रहेछ, मामाले चाहिँ ठ्याक्क देखाइकै दिने रहेछ, देखाइकै दिएको होइन। अब यो गुवाबारी छठी टार है साथीहरू, यस्तो दामी छ ठाउँ त यो गुवाबारी पनि। धरानको विजयपुर डाँडा जस्तै छ हौ इलाका, लभली छ, lovely lovely super hit pump pump छ। विश्व सुन्दरी जस्तै छ। अब टु पिपल भनेको चाहिँ अब हेरौँ, विश्व सुन्दरी जस्तै छ है कस्तो छ। गुवाबारीको तल्लो भेगको चाहिँ एकदम लभली छ ठाउँ। त्यहाँबाट पनि भ्यूहरू त आमामामा हेरेर यस्तो दामी देखिन्छ, चमाचम नै देखिन्छ नि। यी अस्ति अब हाम्रो बाङ्गेको दिदीले बाङ्गिँदै बाङ्गिँदै आएको भनेको जग्गाहरू चाहिँ यहाँ परतिरपट्टिकै साथीहरू, यो परतिरपट्टिको त्यो दिदीहरूको जग्गा चाहिँ अब यो मैले गरेको प्लटिङ हो होइन। यहाँ जग्गा चाहिँ एक टुक्रा बाँकी नै छ छनु चाहिँ अब दिदीले चाहिँ बेच्ने भिडियो बनाएर लगाइदिए भनेर ठ्याक्क लगाइदिएको थिएँ। पछिबाट भेनाले चाहिँ बेच्नु पर्दैन। अब लिम्बू हो, हल्ला मेच्चुपे समेते भनेर कराइदिएपछि नाना थुरुरुरुरुरु रैनी हो नाना। गुवाबारीमा ढुङ्गा चाहिँ अत्याधिक छ हौ, जति फ्याँके पनि निस्किन्छ हौ ढुङ्गा चाहिँ आम्मामा बारीमा। ल अब फेरि हामी यता पिच भएकोतिर आयौँ है। अब यहाँबाट चाहिँ स्ट्रेट सिधै तल मुन्टिनु पर्ने छ। यहाँसम्म चाहिँ पिच भएको छ, यहाँदेखि यता चाहिँ भएको छैन। अब यसपालि बनाउँछ होला यता पनि पिच। ओ काका के छ मेरो काका? चमाचम छ हौ मेरो काका। म यहाँ हाँडी घोप्टे दुईटा विश्व सुन्दरी जस्तै छ अरे, उता लुक छान्नु हिँड्दै गरेको। अनि काकी पनि यहीँ हुँदो रहेछ। काकी नमस्कार। अनि टोक्दैन पप्पीले?
त्यसले फकाउने मात्रै हो।
आउने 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 जुखुरु। आमा आमा कति राम्रो हौ नक्कली त, नक्कली कि नक्कली हौ? नक्कली नि है।
जानुभएको नि सुँगुर लिनु?
अँ उहाँ हेर्नु हिँड्दै गरेको काकी। उहाँ यो अपाङ्ग भवनदेखि यतापट्टि भन्दै हुनु त।
हाम्रो यो जोर बहिनीकोतिर होला, दिदी बहिनीकोतिर होला।
हजुर होला होला होला। अब यता अब के हो नाम यसको काकी?
माइरा।
माइरा। आउने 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 कति राम्रो है नक्कली पुतुक्क परिआएको। जगडा सगडा चाहिँ ब्युटी पार्लर लगेर कटिङ हानिदिनुहुन्छ काकी?
ए अहिले नुहाइदियो, अहिले मैला भइहाल्छ।
नक्कली हेर त।
घुम्ने काँडा।
ल बाई बाई माइरा बाई। भुक्ने मात्रै यिनीहरूले नि। लु काका म लागेँ ल, यहाँ जानुपर्ने छ हौ, हेर्नुपर्ने हाँडी घोप्टे। Hello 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 Suman Tamang hello. ल है चमाचम ब्युटिफुल लभली सुपर हिट pump छ है हाम्रो गुवाबारी डाँडा, बबाल चमाचम नै छ। बस्नुको लागि चाहिँ हेगे रे यो ठाउँ त नि यस्तो लभली छ। दिनभरि भिडभाडमा काम गर्ने, बेलुका आएर उत्तानो परेर चिम्मा हान्ने ठाउँ त फेरि दामी छ है, गुवाबारीमा दामी छ साथीहरू। हाम्रो लेटाङको टप हो यो, लेटाङभन्दा धेरै हाइटमा छ होइन, राम्रो छ। हावा 24 आवर हो, चमाचम, मच्छर लाग्दैन, पानी जम्दैन। फल्ने भनेको चाहिँ सिर्फ मकैहरू कोदोहरू मात्रै फल्ने हो चमाचम, फेरि अरू फल्दैन। ए यहाँ पनि हाम्रै साथीहरूले प्लटिङ गरेको हो यो जग्गाहरू पनि यस्तो दामी छ जग्गा, लभली छ, लभली ठाउँ। अब यहाँदेखि यतापट्टि चाहिँ लभली भ्यू देखिन्छ क्या यहाँदेखि उता चाहिँ। तर अहिले अब तुवालो लागेको छ, बिहान चाहिँ बबाल देखिन्छ बिहानखेरि। अहिले यो ठाउँ चाहिँ अब एयरपोर्टको लागि पनि मागेको थियो भन्ने कुरा सुनिएको थियो होइन। अब विराटनगर भएको एयरपोर्ट अनि धरान हस्पिटल पनि यो अपाङ्ग भवन भनेको। ल अब यहाँनिर होला। दिदी के गर्दै हुनुहुन्छ? सुँगुर छ अरे त बेच्ने हौ, दुईवटा छ अरे होइन? छेउ घरे मामाले मलाई छ त्यहाँ गएर हेरिदिनु नि भान्जा भन्दै थियो मलाई। लु आउनु त दिदी हेरौँ, हाँडी घोप्टेनीहरू दुईवटा छ, विश्व सुन्दरी जस्तै नै छ है भान्जा भन्दै थियो। ल है साथीहरू लु हेर्नु त, आमामामामा यस्तो दामी भ्यू देखिन्छ यहाँबाट है। के अरे लु हेर्नु हाम्रो लेटाङ यस्तो राम्रो देखिन्छ हौ। ल यो चिसाङ खोला हो होइन, चिसाङ खोला। अनि ऊ पल्लोपट्टि चाहिँ लोखरा देखिएको चाहिँ यतापट्टिको चाहिँ अब झुम गर्न आयो नि त हौ, मलाई त कसरी पो झुम गरेर देखाउँछ हौ। यी यो पारिपट्टिको चाहिँ लोखराहरू हो, त्यहाँबाट पनि हाँडी घोप्टे हेर्नु लुक छान्नु आउनु नि भन्नुभएको छ। अब त्यहाँ पनि जानुपर्ने छ हौ साथीहरू यार, त्यता पनि जानुपर्ने छ। बस्ने ठाउँ एकदम लभली छ भने अस्ति हामीले 27,700मा मुद्दा मिलाएको हाँडी घोप्टे भएको चाहिँ यो घर यो दिदीकै खोलामा झन्डै त लडेर माथि सुँगुरले सोरी झारेको घरहरू यिनीहरू चाहिँ यतापट्टि हो।
भने अब चाहिँ हामी चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तो टु पिपल हाँडी घोप्टे नि लोक सानोमै। म दिदी भालेहरू त अनि थुप्रो रहेछ त हौ, बेच्नुहुन्न?
छनु त छ, तर लगिसकेको पो छ।
ए बेची पो सक्नुभएको?
दुइटै
कतापट्टिको काट्ने सुँगुर चाहिँ?
यहाँ तल
ए मुनि कताबाट जानु दिदी?
उताबाट जाँदा त
ल आउनु त आउँदा दिदी। हेर त सबै मदर्सै मदर्स हो। यहाँ दिदीहरूले चाहिँ पाठा उत्पादन गर्नुहुन्छ धेरै। 4 माउ रहेछ, पहिले त अझै धेर पनि थियो माउहरू। खसी बनाएको दिदी? ल आउनु नि यतै दिदी। लेदर बाकुलै रहेछ नि त दिदी यसको पनि हो। खसी
ठुलो पारिहाल्छ भाइ।
छाला बाकुलो रहेछ क्या, छाला बाकुलो दिदी। आउनु त दिदी यता। दुइटै खसी बनाएको दिदी?
म खसी पारेँ।
माउलाई चाहिँ
गुनीहरू हेर्नु न।
होइन होइन भन्नु चाहिँ बिहाको सुँगुरहरू।
होइन, बिहाको होइन,
ए त्यही त माउ खसी पारेको भन्नुहुन्छ अनि।
होइन, पाठा पाठी नै खसी पारेको हो नि।
ए थुन हो रहेछ, नत्र त फेरि उठ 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 त उठ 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 उठ। वनस्पति घिचाको यस्तै नै हुनु चाहिँ हुन्छ। छाला बाकुला आउँछ क्या दिदी यिनीहरूको फेरि। उठ्नै हिरोनी विश्व सुन्दरी जस्तो त रहेनछ त्यति दिदी। ल उठ्दैन त हौ दिदी, चारो अलिकति दिनु।
होइन, अहिले दिएको नि।
ए ल वनस्पति नै घिचेको है यो साथीहरू, प्योर अर्ग्यानिक। उठ उठ उठ्दैन त नाना।
कस्तो लाग्यो भाइलाई? राम्रो लाग्यो कि?
हाँडी घोप्टे त नराम्रो होइन, राम्रै हो कि यो झारपात घिचाको राम्रो हो दिदी, वनस्पति घिचाको। तर अब के हो भन्दाखेरि अब छाला चाहिँ बाकुलो रहेछ क्या यसको, लेदर बाकुलो। कति राख्नु भएको छ दिदी दाम चाहिँ?
खै यो दिदीलाई सोध्नुपर्छ, ऊ यहाँ लामिटार जानुभएको
ल्या हो लामटार पो जानुभएको छ दिदी चाहिँ?
छ। ऊ यहाँ मकै गोड्दै हुनुहुन्छ होला, फोन गरेर बोलाउँदा हुन्छ।
लु न अनि अब यो बोलाउनु नि त भयो। म त के आज मलाई बोक्सी लाग्यो कि अब जहाँ गयो त्यही मान्छे नि हुँदैन। छेउ गरे मामाले हिजो राति 7 बजेतिर बोलाउँदै थियो।
ल म दिदीलाई बोलाइदिन्छु, ल दिदीलाई सोधेर जानु।
लु बोलाउँदा नाना लु। अब यो चमाचम चाहिँ चमाचम नै हो, यसको मासु घिच्नु चाहिँ नि फेरि दिदी यस्तो मिठो हुन्छ फेरि यसको यो वनस्पति घिचेको आइटमको। तर फेरि अब यसलाई हामीलाई काटेर बेच्दा चाहिँ अलिकति नाफा नआउने हो क्या, फेरि मजा आउँदैन फेरि। लेदर चाहिँ बाकुलो रहेछ फेरि यसको।
यहाँ बस्नु नि भाइ।
हुन्छ हुन्छ नाना हुन्छ। हेर त यस्तो दामी दामी छ। उतैपट्टि बस्छु अगाडि दिदी ल। यस्तो राम्रो ठाउँ छ नि हो हाम्रो लेटाङ, चमाचम नै छ नि हौ साथीहरू। यहाँ चाहिँ पहिले होइन धरान घोपा क्याम्प पनि पहिले चाहिँ यहीँ आएको अरे क्या, धरान घोपा क्याम्पको लागि पनि ठाउँ चाहिँ। अनि पछिबाट फेरि एयरपोर्टको लागि पनि। यो लेटाङले त अब ठाउँ चाहिँ पाएको होइन, भाग्यले दिएको कर्मले ठेलेको भन्छ नि, त्यस्तो ठाउँ हो यो हाम्रो लेटाङ। फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि हाम्रो मैकासुर्नी बहिनीकोमा मुन्टी रहेको छु भने अस्ति पनि लुक छानेको थिएँ होइन बहिनीकोमा चाहिँ त्यतिखेर चाहिँ अब हाँडी घोप्टेहरू स्मल स्मल साइजको पनि थियो भने उतापट्टि जिन्दगी लन्द्राङ भाँडा खन्द्राङ भन्ने बहिनीको चाहिँ मुद्दा मिलाएर लगेको थियो भने अब यहाँ हाँडी घोप्टे लुक छान्नु आएको छु। अब यसपालि चाहिँ मैकासुर जस्तै छ त भनेको, मैकासुर जस्तै नै छ हौ दाजु, मै जस्तो बनाएको छु हाँडी घोप्टे भनेको चाहिँ अब हेरौँ हाँडी घोप्टे कस्तो छ। माथि चाहिँ गुवाबारीमा चाहिँ अब मान्छे पनि भेटाइएन, भोक पनि लागेको छ धेरै नै। सासूको छोरीले फेसबुक लाइभ बसेको देखिरहेको रहेछ, यहाँ घर मुन्टी हाल भात घिच्नु भनेपछि सास नफेरिकन हाउसतिर मुन्ट्यो भने अब माथिको हाँडी घोप्टे चाहिँ भरे भोलि मुद्दा मिलाएर फोनमै पनि कन्ट्याक्ट गरेर फोन टक गरेर भए पनि मुद्दा मिलाउनु पर्छ भने अब यतापट्टि हाँडी घोप्टे हेर्नु जाउँ कस्तो छ होइन, हाम्रो बहिनीको कस्तो बनाएको छ। थ्री पिपल चाहिँ त्यो हाँडी घोप्टेहरू। ए मेरो तिम्मा सेवा
छोरा ल भाग्यमानी।
आम्मामा, के कुच्चो त अनि पैसा दरै कमाउनुहुन्छ क्या अब तिमीले त हौ।
आमामा, चमाचम हामी पनि चमाचमले कमाउँदैछौँ नि छोरा हामी पनि।
अस्तिको नानी गरेर मेरो भिडियो राम्रो गएछ, फेसबुकमा लगाइदिएको थिएँ कि थुप्रोले हेरेको रहेछ, 2-3 लाखले कतिले हेरेको रहेछ।
आमामामा, हाम्रो भाइ कता फेप्रे त मलाई सोधे सोधे गर्दै थियो। त्यहाँ इन्डिया।
सिक्किम कहाँ पो अरे? दार्जिलिङ होइन,
होइन, उता इन्डिया नै हो।
सिलगढी।
उतै सिलगढीदेखि उतै टाढो नि।
जे होस् धेरैले हेरिदिनुहुन्छ उता इन्डियातिरबाट पनि मेरो भिडियोहरू।
भन्दै थियो मेरो भाइले, त्यो के अरे सासूले बनाएको अचार चाहिँ किन नपठाइदिएको भन्दै थियो मलाई।
ए हो र, ल्या ल्या गयो नानीहरू तिमीमा?
गइसक्यो, अस्ति नै गयो।
ए
मेरो तर्फबाट भ्युवर्सलाई भनेर
अनि मकै चाहिँ कति कमाउनुहुन्छ हौ दिनमा हौ?
छैन नि हौ छोरा, बुढेसकालमा कहाँ कमाउनु धेरै त मकै त
हुन त अब सुड्डी भइसक्नु भयो, बसेर घिच्ने बेलामा अझै तपाईँ अब पाखुरी चलाइराख्नु भएको छ कि, तर यही नै राम्रो पनि हो।
भइसक्यो नि। कहाँ बसेर खिच्ने बेला यहाँ हेर त, कति बुट्टा भरेको भइसक्यौँ हामी। सादा त छैनौँ त हामी, त बुट्टा भरेको भइसक्यौँ मजाको।
बुट्टा चाहिँ बुट्टै भरेको हुनुहुन्छ है।
अनि
कति जति कमाउनुहुन्छ दिनमा तिमीमा?
हामी कमाउँदैनौँ बाबु 400-500।
400-500। प्रेसर सुगरको दबाई घिच्ने पैसा आउँछ त्यति चाहिँ?
आउँछ, त्यो पनि छैन, प्रेसर सुगर पनि छैन हामीलाई त, छैन नि छोरा।
ए छैन छ्याम तिमीमा? आम्मामा, तिमीमा त भनेपछि त निकै निरोगी नै हुनुहुन्थ्यो। हाम्रो ड्याड पनि छैन, छैन ड्याडलाई छैन, मदर्सलाई फेरि प्रेसर सुगर फुल छ दुइटै।
अनि हो फुल्छ फुल्छ फुल्छ।
बुढिया लोकको त फेरि कस्तो हुन्छ, थुतुना मात्रै कडा हो नि त।
हो त नि।
हुन त ऊ पनि गर्नु त गर्छ काम चाहिँ, तर मिनाका बाउ यो ल्याऊ, मिनाका बाउ त्यो ल्याऊ भनेर बाउलाई नि बसी खानु
ऊ पनि बसी खाने होइन नि फेरि जमानामा। आमामामा खतरा पो त।
हो कि। र पनि बाउलाई चाहिँ त्यो भएर पनि बाउलाई चाहिँ प्रेसर सुगर छैन, मम्मीले चाहिँ अलिक अराएर पनि होला कि प्रेसर सुगर भएको।
आमा नि।
अनि यता चाहिँ के छ भने आमा विश्व सुन्दरी जस्तै छ बहिनीहरू फेरि हो। यतापट्टि बहिनी भनेको चाहिँ फेरि अम्बक घिच्नु दिएर मामाले 500 रुपियाँ धर्नु लगाएको, दुईवटा हाँडी घोप्टे है फेरि 500 रुपियाँ थपेर ल्याएको मामाकोबाट बहिनीले पनि जे होस्। हेर त अब
तपाईँले भिडियो गरिदिएको अस्ति के हो? त्यहाँ म क्यामेराम्यान भइदिएँ तपाईँको, त्यहाँनिर त्यो बगडा खानु दिएँ, तपाईँलाई अहिले 500 रुपियाँ थपिदिएको मलाई
यतिखेर अब साह्रो ज्ञानी छ हौ यो बहिनी पनि नि छ्याम बत्तीमा।
हजुर।
भिडियोको अगाडि भनेको
अब हेर्नु त अब यो उमेरमा त न त लिपस्टिक पाउडर लगाएर होइन उसको बोयफ्रेन्डसँग हिँड्नुपर्ने डुल्नुपर्ने घर गरी खाइरहेको छ, दुःख चाहिँ दरै गर्छ केटीले कि।
ए अनि त नि हिँड्नुपर्ने
भनेर
मेहनती एकदम
जे होस् मेरो मामा माइजूले नि छोरीहरू चाहिँ राम्रो जन्माएको रहेछ क्या, राम्रो संस्कार दिएको पनि रहेछ ज्ञानीलाई।
हो।
एकदमै मेहनती संस्कारी बहिनी छ मेरो।
हो।
तर मलाई चाहिँ नदेखाउनु।
तिम्रो चाहिँ के छ बाबा ज्ञानी, तिम्रो खबर चाहिँ के छ भन त?
मेरो त यस्तै छ दाजु, चमाचम छ, सुपर हिट हुनु मात्रै बाँकी छ।
चमाचम नै छ नि। ल ल बाबा, अब हुन्छ बिस्तारै बिस्तारै, दुःख चाहिँ गर्नु छोड्नु हुँदैन कि, सुपरहिट भइहालिन्छ त्यहाँदेखि चमाचम नै भइन्छ।
सुपरहिट
यो चाहिँ इन्डिया लान्छ छ्यामा ए तिमीमा?
इन्डिया लान्छ
कसरी यहाँ पनि बेच्नु त बेच्छ होला नि यिनीहरूले नि।
यहाँ पनि बेच्छौँ।
कसरी मुठा यो तिमीमा?
म चाहिँ 100ले दिन्छु यहाँ
100 रुपियाँ। अब यो लगेर दोकानमा लगेर बेच्छ भने अझै बढी होला नि, 150 रुपियाँ मुठा भन्छ होला।
बढी।
लु तिमीमा म एकछिन लागेँ ल।
ल
अब त्यहाँ बहिनीले अब कस्तो बनाएको छ, हाँडी घोप्टे लुक्स हान्नु पऱ्यो नि त।
चारवटा पो छ।
चारवटा तिनवटा कि चारवटा भन्दै थियो
तर बोक्सी जस्तो छ, बोक्सी जस्तो छ,
हजुर। एउटा चाहिँ कस्तो छ अरे?
बोक्सी जस्तो छ।
तिमीले पनि मेरो सिको सिकेर चारवटामा एउटा चाहिँ बोक्सी जस्तै छ केटा भन्दै हुनुहुन्छ। अब हाँडी घोप्टे हेर्नु जाउँ, चमाचम ब्युटिफुल लभली सुपरहिट पप हाँडी घोप्टेकै मासुहरू पनि डेलिभरी पनि गर्नु जानुपर्ने छ। मकै कुनै पाक्दैछ हेर त। अब यो त कलिलो मकै अस्तिको असिना पानीले छेन्द्रा छेन्द्रा बनाइदियो, बिजोकै बनाइदियो, बिजोक बिजोक बिजोक। बहिनीकोबाट चाहिँ फेरि हाँडी घोप्टे झिक्नु चाहिँ अलिकति अप्ठ्यारै हुन्छ हौ, थोरै अप्ठ्यारो हुन्छ। र पनि बुनु ए ए पुनौ, ए कहाँ छौ? लु यता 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 हेर त हाँडी घोप्टे त अनि के गतिले बनाएको छ र? छैन नि हौ। आऊ बाबा आऊ, यहाँ आऊ, यहाँ आऊ छिटो, म उहाँ मासु पुऱ्याउनु जानुपर्ने टेन्सन भइसक्यो। आज हाँडी घोप्टेहरू पनि खासै ठिक लागेन।
अहिले सुँगुर भएर ठिक नलागेको है तपाईँलाई?
अब हेर सुँगुर भएर ठिक नलागेको भन्छ। अब हाँडी घोप्टे मसिनो मसिनो रहेछ बाबा। तिनवटा अस्तिको भन्दा अलिक तन्केछ, तन्किने चाहिँ तन्क्यो।
खुट्टा अझै हाँडी घोप्टे तन्केको छ।
यो तिनवटाको चाहिँ कति भने बाबा ज्ञानी मुटुको टुक्रा एकदम ठिक्क भन दाम।
रामकाजीले 70,000 भन्नु।
तिनवटालाई 70,000। अनि म पनि रामकाजीसँगै जानुपर्ने फेरि सिमेन्टीको काम गर्नु के के हौ? होइन देखेको थिएँ मैले त्यहाँ पर घर बनाउँदो रहेछ, बसिरहेको छ त्यहाँनिर। नगर्नु नानी हौ, नगर्नु।
नानी नगर न छोरी।
कति दिएर चाहिँ नानु यो तिनवटा 70,000को मासु कति चाहिन्छ थाहा छ? 140 केजी त मासु चाहियो।
कति चाहिँ भन्नु न त लु।
अनि 70,000 अब म नबोल्दिनँ, अब म केही भनिनँ। रामकाजीले त्यति भनेपछि म के बोल्नु त अनि? उसलाई नि काटेर बेच भन्नु क्या, ठेकदार काम नगर भन्नु।
उ त पनि सेल गर्नु त
त्यो भरे म हेर मान्छे बोलाइदिउँला कि। अब यो मुद्दा मिलाएर देऊ। अब त 70-70 हजारको त यहाँ त नि अझ तिम्रो दुईवटा हुनुपर्छ। कति 15 पञ्चे 75 भनेपछि दुईवटा अझै हुनुपर्छ। अनि 70 भन्दाखेरि यसो अलिक एक दुई पैसा थोरै गर्दाखेरि हुन्थ्यो, मुद्दा मिल्थ्यो। लु भन, यो तिनवटा सुँगुरको दाम ठिक्क भन, बेच्ने खालको दाम भन। म यसको फ्लाइट भनेको भोलि छाडी पर्सिको दिन भयो भने भोलि नै गरिदिनु पनि सक्छु।
तपाईँले चाहिँ कति भन्नुभएको भन्नु त लु।
अब यो भन्दा मजा मजाको सुँगुर हिजो 14,000 कोटाले हिजो मैले उठाएर ल्याएको 14,000 कोटाले।
मैले पनि देखेको। तपाईँले कति कति हजारको ल्याउनुहुन्छ देखिहालिन्छ नि त, नदेख।
हेर्छौ तिमीले होइन? यो त झन् अझै बनझाक्री नै छ, यो त बोक्सी जस्तै नै छ यो चाहिँ होइन, यो त सानै हो। यो त अब बेलबारी नानीलाई बेच्दा हुन्छ। ऊ दिपकहरूलाई बोलाउनु, 8-9 हजारमा दिइपठाउनु तिनीहरूलाई। त्यो
दिपकहरूले लान्छ ल उतो
यो चाहिँ लान्छ होइन, अनि ऊ त्यो पल्लोहरू पनि लान्छ।
तिनीहरू पनि लान्छ।
यो दुईवटा चाहिँ मासु काट्नैमा जान्छ। अब दिँदाखेरि अब तिनटै दिने हो भने मुद्दा मिलाएर देऊ ठिक्क भएर त कति भन्छौ लु?
तपाईँले चाहिँ भन्नु न नि, मैले त त्यति भनेको छ, अब त्यसमा बिचमा मिलाएर दिनु न त लु।
अनि 70,000 चाहिँ कहाँबाट छिर्छ त यो मासु चाहिँ हौ? के गरेको रामकाजी, यो 70,000को मासु कताबाट पुग्छ हौ?
कतिको पुग्छ त हौ?
70,000को मासुको लागि थोरै थोरै मासु चाहिन्छ।
कति हजार चाहिँ पुग्छ त?
धेरै बार्गेनिङ नगरिकन मिलाएर लानु नि।
बाबा ज्ञानी मिलाएर त मिलाएर लानु हो कि सुँगुर पनि हेर नि त हौ। यो भने त अहिले 9,000मा पनि लान्छ हौ। दिपकहरूले पनि लगेर बेलबारी रहेर बेच्छ।
9,000 त योभन्दा 2, 3, 4, 3-4 महिना अगाडि नै दिएको थियो त।
सुन न बाबा, त्यति अब त यसको जगडा धेर भएर नि, जगडा धेर भएर लानु पनि खोज्दैन।
यता आऊ छोरी,
अब कति दिन्छु
यता आऊ न छोरी, यता आऊ।
होइन, काट्नु हुने
भने नि, अब यताउति केही नगरौँ, काचा कुचु, अब फेरि पिसाब फेरि यो मुद्दा मिल्छ जस्तो लाने। सानो सुँगुरको नि मुद्दै मिलाउनु गाह्रो हुन्छ क्या। मुद्दा चाहिँ
छिपेको छ कि नत्र चाहिँ भएन, किनभने यो खासै नबढेको हो।
छिपेको हो मैले माने।
यसको जोडीहरू उयो होइन, यो
होइन है, त्यसको जोडी कहाँ
त्यो त मदर यसकै बच्चा होला हौ।
होइन।
होइन, अर्कै हो, अर्कै हो।
ऊ यसको बच्चा त तिनीहरू त्यति नै हो दाजु, एक बेते एक लट मात्रै हो।
यसो गरौँ, यो तिनवटालाई नि अब 35,000, 36,000, 37,000, 38,000 भन्दाखेरि पनि के भन्नु, 40,000 दिन्छु।
50,000 चाहिँ दिनु नि त हौ दाजु, कति साह्रो भन्नुभएको यसपालि त मलाई त यो तपाईँले त अनि
50,000, 40,000, 42,000मा लिएको बाबा। बाबा यो सुँगुरै हेर नि त, बढ्ने खालको सुँगुरै होइन, जग्गा हेर नि कति बाकुलो छ त हौ। यो पर्सिको भोलि बेलुका बेलुकाखेरि
दुईवटा चाहिँ लानु नि त, न त लु 42,000मा।
दुइटा
दुईवटा चाहिँ 42,000मा लानु नि त, एउटा छोडिदिनु।
लेबर छ कि छैन तिम्रोमा? कम्ती छ भने भन, मै जान्छु बरु लेबर काम गर्नु कि। अनि भोलिदेखि त म त लेबर काम गर्नु जाँदा भइहाल्यो नि, नत्र सकिन्छ
ए दाजु धेरै कुरा नगर्नु न।
यो तिनटै होइन, यो तिनटै मिलाएर लानु क्या।
होइन। तिनटै लान्छु कि 40,000 मैले नराम्रो दाम भनेँ नि त। यो र यो छ, त्यो त मैले यो त सानो, यो त ऊ डक्टर चाङ ड्याडलाई 1000 रुपियाँ फाइदा, कस्तो खुसी हुन्छ यो खालको सुँगुर लगेर काटिदिँदाखेरि।
यिनीहरू यो राम्रो छ नि त, यो राम्रो
यिनीहरूबाट मेकअप गर्छ नि त हौ दाजु।
ए बाबा, चन्द्रमाको ज्योति भनेको त यही मात्रै त हो नि, अलिकति अलिकति चिल्लो भएको हाँडी घोप्टे भनेको यो। अब त्यो दुईवटा त बोक्सी जस्तै नि, जगटाको भारीले मात्रै ठुलो देखिएको पनि त हो नि त हौ रामकाजी, हो कि नि?
त्यो
यसो विचार गर त, आफै पनि हेर त।
40,000 त फेरि थोरै भयो नि त,
लु हुँदैन है 40,000 चाहिँ दाजु।
50,000 दिनु नि त भइगयो।
50,000को लागि त्यहाँ कति पुगिसक्यो लु भन न। 20,000 कोटा पऱ्यो त 10,000 पऱ्यो, यो 20,000को मासु पुग्छ त? यसो 35-36 केजी मासु पुग्छ, ऊ त 30 केजी जति पुग्छ। त्यो त सानो त्यो लगेर मैले पनि आँखा छोपेर यसो बेच्ने हो क्या, डल्लै दिन्छु म दिपकहरूलाई, 9-10 हजारमा बेच्छु त्यो डल्लै नि दिपकलाई बेच्छु लैजाको।
अहिले सुँगुर हेरेर दाजुले
तर यस्तो बनझाक्री जस्तो लानु पनि खोज्दैन फेरि, यसलाई पनि लिपस्टिक पाउडर गर्दा पनि खर्चै हुन्छ फेरि। कति साह्रो छ जगटा हेर त उहाँ, 40,000 भयो। आज मलाई बोक्सी नै लागेको जस्तो पनि भएको छ, टेन्सन भइरहेछ भाइ। म आइपुगेँ ल, यहाँ बहिनीकोमा सुँगुर मिलाइहालेँ, म फर्किहालेँ आएँ।
यो 40,000मा त अलिक घाटा हुन्छ नि त, थुप्रो पालिसकेको छ होइन, यो छिपेको पनि छ कि।
हेर रामकाजी, एउटा कुरा तिमी ए सुन न रामकाजी, तिमी ठेकदार गर्ने मान्छे, त्यत्रो त्यत्रो घरहरू बनाउँछौ होइन, तिमी एउटा व्यापारी मान्छे नि हो, सम्झिँदाखेरि तिम्रो पनि व्यापार हो, मेरो पनि व्यापार हो। हाँडी घोप्टे सानो सानो छैन, ठुलो ठुलो डालको छ, तर मासु छैन नि त हौ। यो मासुवाला भनेको यही मात्रै हौ, यसकै मात्रै मैले हेरेर मैले किन्नुपर्छ हौ, किन्दाखेरि पनि हौ। त्यो त भुत्ला उकाले त पठ्याक्री काटेपछि त मारेर छाला पिल्छाउँदा त पठ्याक्री जस्तो हुन्छ हौ, पठ्याक्री बाख्रा जस्तो हुन्छ उयो त हौ। जगटा उकालेपछि त तातो पानीले सलत्त पिल्छाउँदा त। यसको पनि
यसलाई चाहिँ कति हाल्ने त एउटालाई चाहिँ?
यसको पनि हेर न, के भुत्रा अब एउटा कुरा गर्छ, तिनटै दिइपठाउँ न, अब एउटा र दुईवटा कुरै नगर न आइसकेपछि त्यो सुन त्यो
एउटा एउटा
यसलाई अलिक पोसाउने
यो अब एउटा कुरा यहाँ जति नै पस्याए पनि, जति नै तिमीले घिचाए पनि यसलाई होइन, यो भनेको बलुवा पानी लाए जस्तो, तिमीले जतिसुकै लोभ गरे पनि लालचा गरे बहिनी घट्ने होइन, जति पनि तिमीले काम गराए पनि गलायो र लगाए पनि घट्दैन, त्यस्तै नै हो यो पनि। जति तिमीले घिचाए पनि यो घट्दैन, बढ्दैन, मोटाउँदैन क्या। यसको भित्रको तिते आन्द्रा जति सबै उयो भइसक्यो, खुम्लिसक्यो।
50,000 दिनु नि त लानु।
लु
कति?
42,000 भयो लु।
लु माफ गर्नु होला दाजु।
ए बाबा, अनि यो सुँगुर त यो मैले अब यो 42,000 पनि 15,000 कोटा, 45,000 त 15,000 कोटा पर्छ, 15,000 कोटाको सुँगुर छ त यो बाबा।
लु यसलाई त 15,000 त आँखा नदेख्नेले पनि 15,000मा त लिएर जान्छ।
मैले भन्दैछु त यो त 15,000 त लाने खालको हो कि, अनि 15,000 45,000 तिमीलाई मैले 42,000 नराम्रो दाम दिएँ त।
15,000
15,000 त यो दिन्छ।
पहिला पहिला योभन्दा अलिकति सानो सानो ठुल्ठुलोलाई 20,000 22,000मा लाने तपाईँले
यो त म त सुन न, यसो गर नि त, यो दुईवटा देऊ नि त, यो दुईवटा देऊ लु भयो, त्यो राख आफै, यो दुईवटा देऊ 30,000 दिन्छु, यो दुईवटा मात्रै देऊ, यो दुईवटा मात्रै देऊ, त्यो आफै बेच, आफै काट घिच, यसो बेला बेलामा त्यो मिस्त्रीहरूले लिएर घिचाउनु पनि क्या अलिक धेर फाइदा बेलामा घरको।
30,000मा त दिँदिनँ नि।
लु यो दुईवटा मात्रै लान्छु, त्यो लाँदिनँ म।
ल दुईटा चाहिँ 40,000मा दिनु नि त।
लु पक्ड, लु लु।
लु
यो दुइटा लानु 40,000मा।
दुईटा 40,000मा लानु।
होइन होइन सक्दिनँ बाबा, लु मलाई आज बोक्सी लाग्यो, म सक्दिनँ कि।
लु दुईटा लानु दाजु 40,000मा। लु अन्तिम दाम ल
होइन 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 होइन
यो 10,000मा दियो,
त्यतिमा लानु।
होइन होइन, त्यो म लाँदिनँ, त्यो लाँदिनँ।
50,000मा।
त्यही त मैले भने, त्यो मैले यो पनि लगेर दिपकै भाइहरूलाई लु 9,000सम्ममै लैजा बरु भन्नु पनि पर्छ कि मैले।
सुँगुर लाँदैन।
यो मैले काट भन्छ नि साँच्ची रामकाजी, मलाई घाटा हुन्छ हौ, खर्चै मात्रै आउँछ हौ।
यसो गर्नु नि त, यसो गर्नु नि त, के गर्नु भनेदेखि अब 50,000 भन्ने ठाउँमा 1,000 घटेर 49,000 दिनु नि त।
हुन्छ अब अलिक दिन पाल छोडिदेऊ अहिले, होस् अलिक दिन 2-4 दिन पाल। अब तिमीलाई मैले 42,000 नि बहिनी, रातभरि तिमीहरू भालेपछि दुईजना निन्द्रा लाग्दैन होइन, विचार गर। सुँगुर भनेको ठुलो भनेको यही मात्रै हो, मैले पनि आफ्नै बहिनी हो, मैले लगिदिइराख्नुपर्छ, दिइबस्छ यहाँबाट भनेर मैले यो सुँगुरलाई हेरेर मात्रै लगाएको दाम पनि फेरि त्यो पल्लो सुँगुर बसेको र उयो त बनझाक्री जस्तै मात्रै हो रामकाजी हो। 42,000 नराम्रो दाम दिएँ मैले, 16,000 कोटा परि, सुन 16,000 कोटा परिसक्यो यहाँ दुइटालाई, 16 दुना 32 10 42 पुगिसक्यो मेरो, अनि 3 त 45 पुगेन डाक्टर चाङलाई खर्च दिँदाखेरि।
के गर्नु त, 35,000 दिनु ल।
अनि मैले के घिच्नु, मेरो स्टाफ पाल्नु परेन।
अब लास्टमा म पनि त्यहाँ मेसिन बिग्र कि
लास्ट फर्स्ट केही नभन, लास्ट फर्स्ट केही नभन। सुँगुर यहाँ आएर तिम्रो सुँगुर पनि हेर्नुपर्छ, सुँगुर कत्रो छ यहाँ, सुँगुर ठुल्ठुलो छ यो ठुल्ठुलो छ सुँगुर, यो ठुलो हो त सुँगुर। यो मात्रै घिच्ने भनेको मैले यहाँबाट मात्रै घिच्ने हो, यो त बनझाक्री नै हो, यो यी बोक्सी जस्तै नै छ।
यसो गरौँ न, यसो गरौँ न त, अब यताउता केही नभनौँ कि, अब 45,000 दिनु लानु।
तिनवटा 45,000मा चाहिँ लानु नि त हौ दाजु।
ए रामकाजी कस्तो
अनि यहाँ सुन न,
धेरै उयो नगर्नु
यहाँ सुन न,
अनि त्यसपछि पनि भएन भनेदेखि ठिक छ, एक दुई दिन पालौँला। अब 50,000 जतिमा आए पनि उयो गरौँला क्या।
तर सुन रामकाजी, तिमीले जतिसुकै घिचाउ यो सुँगुरलाई होइन, यो कहिले पनि बढ्दैन यो सुँगुर।
ल 45,000 चाहिँ दिएर जानु।
50,000मा लानु नि त फेरि 45,000मा लानु न त दाजु।
बाबा ज्ञानी बुन होइन बुन, अब अर्कोचोटिदेखि म नमुन्टिने भने ठिकै छ। तिमीले 50,000 मागेको 50,000 दिन्छु कि, एउटा चेलीले अब चेली खुसी हुन्छ र माइतीलाई दुखी बनाउँछ भने म 85,000 दिएर लान्छु। तर नि सही सत्य कुरा गरेर तिमीहरू भालेपछि दुईपट्टि भएर मलाई नचेप्टा हो।
तपाईँलाई चेप्टाएको होइन हौ,
45 होइन रामकाजी, यहाँ सुन, यहाँ आउन, यहाँ आऊ, यहाँ आऊ, यहाँ आउन, तिमी चाहिँ फेरि के हो, यहाँ आउन। ए अरू छोरा त साइड ठेकदार छैन तिम्रो हेर्ने मान्छेहरू।
होइन, मेसिन बिग्रियो अरे क्या वहाँनिर।
आज मलाई बोक्सिने लागेको होला, सुरुमा माथि गएँ।
ल 45,000 लानु, केही फरक पर्दैन।
सुन न रामकाजी, रामकाजी मैले घाटा भयो भने कसरी माग्नु हौ तिमीलाई हो, मेरो बहिनीलाई कसरी माग्नु मैले, तिमीलाई कसरी भन्नु हौ?
घाटा लाग्यो भनेदेखि त्यत्रो यत्रो सुँगुर हुन्छ अनि।
अर्कोचोटि नाफा
पर्दैन बाबा ज्ञानी, अर्कोचोटि घिच्नु परेन कि मलाई। यो 42,000 दिन्छु, बरु 2 केजी अदुवा ल्याइदिन्छु, 2 केजी
दाजु, धेरै उयो नगर्नु न। लु भयो, अदुवा सदुवा पनि
होइन, अदुवा नखाने होइन।
अदुवा, 2 केजी अदुवा।
पर्दैन, 45,000मा दिनु न त हौ दाजु।
45 नगर बाबाले, 45 नभन लु भयो, लु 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 यहाँ लु लु रामकाजी यहाँ हेर भरे ग्याङ ग्याङ नगर नि फेरि बहिनीलाई फेरि त्यहाँ।
45,000
लु लु पक्ड यहाँ 43 दिएँ मैले लु।
कति दिनु?
अब यतिमा चित्त बुझाउ।
45,000।
होइन यस्तो यहाँ सुन है, दुईजना भालेपोथी भएर यसरी ग्याङ ग्याङ गर्छौ भने ठिकै छ, म जान्छु सरासर, मलाई कहिले नबोलाउनु, दाइ नसम्झ तिमीले पनि बहिनी हेर। यो 43,000 मैले अझै धेरै बढिदिइसकेँ, मैले धेरै बढिदिइसकेँ, झगडा हुन्छ यहाँ बहिनी ज्वाइँको भनेर यहाँ मलाई टेन्सन पनि हुन्छ। 43,000 पक्ड, त्यो भनेको राम्रो दाम दिएको मैले।
अब 1,000 बढ्छ बहिनीलाई, 1,000
नगरेन बाबा कस्तो 1,000, म बरु खुट्टा ल्याइदिन्छु, 1 केजी खुट्टा ल्याइदिन्छु लु, पर्दैन। जोरै झन्डै निकाल भालेपछि दुईजनाले चेप्टायो वारी र पारी, मलाई बिचमा पारेर दाम कास्टिङ गर्छ भाले, उताबाट हुँदैन हुँदैन हुन्छ, पोथी अलिकति थप्नु नि भन्छ फेरि केटी।
भाले पनि छ।
भाले पनि अहिले मुन्टेको थियो, उता हिँड्नु आँटेको अरे ढिलो भइसक्यो भन्दैछ उहाँ, उसको
ए भाले पनि आइपुगेछ।
मेसिन बिग्रो भन्दै थियो।
म सुटिङको कुरा गरिरहेको छु, कहाँको कुरा गरेर म त के भन्नु त, सुटिङमा पो त्यस्तो भएछ भन्छु नि।
होइन होइन, हाम्रो यहाँ हाम्रो घरमा
हाम्रो रामकाजी
म बुझ्यो अहिले चाहिँ।
छोडेन छोडेन है, 43,000 दिए, बहिनी मानेको थिएन, भान्जीले पैसा पक्रो चुप लाएर खुरुक्क पक्रो भनेर दिई पठाएर हिँड्ने।
अनि 43 अनि बुच्चे बुच्चालाई अर्को।
त्यो त म जस्तो। हेलो भाइ, यहाँ माथि छु बाबा, मासु लिएर आइदिन्छु ल, अब 15 मिनटमा ल ल ल 15 मिनटमा आइपुग्छु, 15 मिनटमा। ल मासु डेलिभरी गर्नु जानुपर्ने भयो। छ्यामा लु म लागेँ ल छ्यामा, खालि छ्यामा भन्न आउँछ तिमीलाई, छ्यामा छ्यामा। ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्नु मिलेन होइन, बोक्सी जस्तो अनुहार परेको भए पनि हाँडी घोप्टे बहिनीकोमा किन्नु त परि नै हाल्छ है। 43,000मा तिनवटा हाँडी घोप्टेको मुद्दा मिलाइयो भने मुद्दा मिलाएर फर्किने क्रममा चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट पप पप हाँडी घोप्टेको अचार चाहिँ लिनुको लागि दमकबाट पनि हाम्रो साथी मुन्टिसक्नु भएको थियो है। सुरज घिमिरे ब्रदर, उहाँ चाहिँ हाल दुबई हुनुहुँदो रहेछ होइन, छुट्टीमा आउनुभएको रहेछ भने रेशम राणा ब्रदर चाहिँ अहिले पनि दुबईमै हुनुहुँदो रहेछ। रेशम राणा ब्रदर चाहिँ एकदम बिग फ्यान, लाटागाडा फ्रेस हाउसको डाई हार्ट फ्रेन्ड पनि भनेर उहाँले चाहिँ हाँडी घोप्टेको सासूको छोरीले बनाएको मासुको अचार चाहिँ 2.5-3 केजी ल्याइदिनु है भनेर पनि भन्नुभएको रहेछ। सिर्फ 5 केजी जति चाहिँ लिएर पनि जानुभयो उहाँहरूले है। उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद, I love you छ रेशम राणा ब्रदरलाई होइन। उहाँको घर चाहिँ पर्वत रहेछ, त्यस्तो पश्चिमबाट पनि लाटागाडाको बिग फ्यान भनिसकेपछि मलाई पनि भिडियो बनाउँ बनाउँ लाग्यो। उहाँहरूसँगै बसेर पनि हाम्रो घिमिरे ब्रदरसँगै बसेर बनाऊँ भन्नु सोचेको थिएँ, तर उहाँले चाहिँ होइन मलाई चाहिँ अप्ठ्यारो लाग्छ, लाज लाग्छ, तपाईँ एक्लै बनाइदिनु न भन्ने खालको कुरा गर्नु। तर फोटो चाहिँ खिचेर पनि लानुभयो होइन। फोटोसोटो हाम्रो लाटागाडा फ्रेस हाउसको बोर्ड सहितकै हामी दुईजनाको फोटो पनि खिचिदिनु भयो। धेरै धेरै धन्यवाद दमकमा रहनुहुने हाम्रो मित्रलाई पनि, सुरज घिमिरे ब्रदरलाई एकदम मनदेखि नै चमाचम ब्युटिफुल लभली सुपरहिट माया छ होइन। उहाँबाट तपाईँ यहाँ आइदिनु भयो, उहाँहरू पनि भालेपोती टुपी पालै मुन्टिनु भएको रहेछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै यसरी नै साथ सपोर्ट माया चाहिँ लाटागाडा फ्रेस हाउसले एकदम खोजि नै रहेको छ, साथ सपोर्ट दिनु होला। आउँदो दिनहरूमा योभन्दा चमाचम ब्युटिफुल लभली सुपरहिट पप पप भिडियोहरू पनि बनाएर हजुरहरूलाई म प्रस्तुत गर्नेछु भन्दै अब आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हालिदिनु भन्दै।
आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pop pop.